जय मसीह सम्पूर्ण दर्शक तथा श्रोता मित्रहरूलाई हाम्रो जीवित आशा कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु र तपाईँहरू आराम कुशलै हुनुहुन्छ भन्ने आशा पनि राखेको छु। आज पनि तपाईँहरूको माझमा परमेश्वरको शक्तिशाली प्रेरणादायी वचन लिएर उपस्थित भइसकेको छु। सुनेर मलाई साथ दिनुहोला। हाम्रो यो सानो मेहनतलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। मलाई आशा छ हाम्रो यो जीवित आशा कार्यक्रमलाई सुनेर आशिषमय हुनुहुनेछ। दर्शकवृन्द, आज हामी नुन र ज्योतिको विषयलाई लिएर चर्चा गर्नेछौँ। मत्ती 5:13-16 पदमा, तिमीहरू पृथ्‍वीका नून हौ, तर नूनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र? त्यो त बाहिर फालिन र मानिसका खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। तिमीहरू संसारका ज्योति हौ, डाँडामा बसालिएका सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैन, तर सामदानमा राख्दछन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामु चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूको पिताको महिमा गरून्। दर्शकवृन्द, संसारमा आफ्ना अनुयायीहरूको भूमिकालाई बुझाउन येशूले नुनको अवधारणा प्रयोग गर्नुभयो र विभिन्न समयहरूमा यो उदाहरण चलाउनुभयो। प्रथम शताब्दीको मध्यपूर्वमा नुनको दुई उद्देश्यहरू थिए। फ्रिजको कमीको कारणले नुन खाना, खास गरी मासु जोगाउन प्रयोग गरिएको थियो, जुन चाँडै मरुभूमिको वातावरणमा बिग्रन सक्थ्यो। त्यसै गरी ख्रिस्टमा विश्वास गर्नेहरू संसारका लागि संरक्षण हुन्, जसले यसलाई अभक्त पुरुषहरूको समाजमा रहेको अन्तर्निहित दुष्टताबाट जोगाउँदछन्, जोहरू पाप स्वभावमा भ्रष्ट भएका छन्। दोस्रो, नुन तब स्वाद बढाउनेको रूपमा प्रयोग गरिन्थ्यो। त्यसरी नै नुनले यस मौसमको भोजनको स्वादलाई बढाउँदछ। त्यसकारण ख्रिस्टका अनुयायीहरू यस संसारमा जीवनको स्वाद बढाउने रूपमा खडा हुनुपर्दछ। ईसाईहरू पवित्र आत्माको अगुवाईमा र ख्रिस्टको आज्ञाकारितामा जीवन बिताइरहेकोले संसारलाई भलाइको निम्ति अनिवार्य रूपमा प्रभाव पार्दछन्। जसरी नुनले यस मौसमको खानाको स्वादमा सकारात्मक प्रभाव पारेको हुन्छ। जहाँ कलह छ, हामीमा भएको शान्ति त्यहाँ हुनुपर्दछ। जहाँ दुःख छ, हामी ख्रिस्टका सेवकहरू हुनुपर्दछ। चोटपटक बाँधिनु पर्दछ र जहाँ घृणा छ, हामीले क्रुसमा परमेश्वरप्रतिको प्रेमको उदाहरण बसाल्नु पर्दछ र खराबीको लागि भलाइको निम्ति फर्कनु पर्दछ। विश्वलाई प्रकाशको समानतामा ख्रिस्टका अनुयायीहरूका असल कार्यहरू सबैले देख्नको लागि चम्काउनु पर्दछ। तपाईँ संसारको ज्योति हुनुहुन्छ। डाँडामा बसालिएको सहर लुक्न सक्दैन, न त कसैले बत्ती बालेर टोकरी मुनि राख्छ, तर सामदानमाथि र यसले घरमा भएका सबैलाई प्रकाश दिन्छ। यहाँ विचार उस्तै छ। अन्धकारमा प्रकाशको उपस्थिति त्यस्तो कुरा हो जुन अचम्मको छ। संसारमा ईसाईहरूको उपस्थिति अन्धकारमा उज्यालो ल्याउने जीवन जिउनु पर्दछ। परमेश्वरको वचनको सत्यले पापी मानिसका अँध्यारो हृदयहरूमा ज्योति ल्याउँदछ, तर यो अर्थमा पनि हाम्रो असल कार्यहरू सबैले देख्नको लागि स्पष्ट हुनुपर्दछ। तब वास्तवमा हाम्रो कार्यहरू प्रष्ट हुनेछ र यी सबै कुराले स्वर्गमा हुनुहुने पिताको महिमा गर्दछ। दर्शकवृन्द, जब हामी वरिपरि हेर्छौँ तब एउटा सडेको फल देख्छौँ जसले सम्पूर्ण समाजलाई सडाएको छ। सत्यलाई भन्दा अप्राकृतिक कुराहरूलाई मानिसहरूले आरामदायीको रूपमा छनौट गरेका छन् र परमेश्वरलाई खुसी पार्नुभन्दा मानिसलाई खुसी पारेका छन्। यस्तो विश्वासको जीवनले सत्यतालाई भन्दा देखावटी र बनावटी जीवन जिइरहेका हुन्छौँ। कतिपटक ईसाईहरूले दिनहुँ क्रुस बोक्न र पूर्ण हृदयले ख्रिस्टलाई पछ्याउन नसक्दा नुनको क्षति भइरहेको हुन्छ। दर्शकवृन्द, जब हामी प्रभुको निम्ति भोकाउँदछौँ, हामी विश्वासीहरू एक मुख्य बिन्दुमा हुन्छौँ, तर धेरैचोटि हामी ईश्वरीय इच्छाबाट टाढा भएका छौँ। संसारलाई अँगाल्नको लागि संसारलाई माया गर्न छनौट गर्दा हामीले हाम्रो नुन र ज्योतिलाई गुमाउँदै आएका छौँ। यसकारण तपाईँ पृथ्वीको नुन हुनुहुन्छ, तर नुनको स्वाद हरायो भने फेरि यसको स्वाद कसरी फिर्ता पाउनेछ? यो बाहिर फालिन र मान्छेको पाउमुनि कुल्चिनु बाहेक अरू केही पनि राम्रो हुँदैन। अब यस्तो अवस्थामा हामी राम्ररी जान्दछौँ कि हामी येशू ख्रिस्टलाई प्रभु र मुक्तिदाताको रूपमा दाबी गर्न सक्दैनौँ र शैतानसँग मजाले नाचिरहेका हुन्छौँ। बन्द ढोकाको पछाडि अन्धकारमा रमाइलो जस्तो कुनै चिज छैन, तर होसियार, प्रभुले यो सबै देख्नुहुन्छ। अहिलेको समय यस्तो भइसकेको छ कि हामी संसारमा लोकप्रियता चाहन्छौँ र सत्यलाई कुचल्दै संसारमा बलिरहेको दनदनी भतभती पोल्ने आगोमा बाँचिरहेका छौँ। तर परमेश्वर चाहनुहुन्छ यी सबै थोकबाट बाहिर निस्केको। र दर्शकवृन्द, हाम्रा आत्मिकी अन्धा आँखालाई खोलौँ र उहाँलाई देख्न सकौँ। यो यस्तो समय हो जब हामी आफ्नै निर्णयको अन्तमा पुग्दछौँ, जहाँ हामी जान्दछौँ कि हामी आफ्नै क्षमतामा, हामीमा भएको कुनै पनि चिजमा वा हामी कसैमाथि निर्भर भइरहेका हुन्छौँ। तर यसको सट्टा हामीलाई सम्झाइन्छ कि हामी पूर्ण रूपमा परमेश्वरमा निर्भर हुनुपर्दछ। यो त्यो समय हो जुन सबैभन्दा शक्तिशाली निर्णय हुँदछ। दर्शकवृन्द, आजको कार्यक्रम सुनेर तपाईँलाई कस्तो लाग्यो र तपाईँसँग भएको नुन र ज्योतिको प्रभाव समाजमा कस्तो रूपमा देखाउनु भएको छ, प्रार्थनासहित मनन गर्नुहोस्। र अब अन्त्यमा परमप्रभुको अनुग्रह तपाईँको जीवनमा प्रशस्त मात्रामा रहेको होस् भन्दै म प्रस्तोता तपाईँको मित्र राजेश मगर पनि बिदा हुन चाहन्छु। फेरि अर्को दैनिक कार्यक्रममा भेट गर्ने बाचा गर्दै सबैलाई जय मसीह। Stay home, stay safe.